स्वागत छ काठमाडौँ स्ट्रिट फुड हन्ट सिरिजमा। र काठमाडौँ भन्ने बित्तिकै मोमो, चाउमिन र चटपटेको याद आउँछ। त्यो मध्ये नभइकन अरू केही नयाँ ट्राई गरेर आज म तपाईँहरूलाई देखाउँदैछु।
They tell me that I'm never gonna make it. They want me to do something that could make sense. They hate when I keep dreaming I'll be famous. But I don't give a fuck, I'ma keep chasing. I got all this potential that's deep inside of me. But they
Kathmandu चाहिँ नेपालको यस्तो सहर हो जुन चाहिँ सबैभन्दा धेरै पपुलेसन र सबैभन्दा धेरै प्रकारको खाना पाउने सहरमा नम्बर 1 मा पर्दछ। र काठमाडौँ भन्ने बित्तिकै नेवारी खाना चाहिँ एकदम धेरै प्रख्यात र रुचाइने खाना मध्ये एक हो र त्यसमा नै एमरी पर्दछ। आज चाहिँ म तपाईँहरूलाई यो एमरी खानाको लागि लाइनमा बसेर बल्ल बल्ल वेट गरेर खाना पाउने ठाउँ देखाउँदैछु। हो, यो ठाउँ चाहिँ एमरीको लागि एकदम धेरै फेमस नै छ। अनि के तपाईँहरू पत्याउनुहुन्छ मात्र 150 मा हलाल चिकन बिरयानी र बफ बिरयानी आउँछ भनेर? हो, यो काठमाडौँ चाहिँ धार्मिक संस्कृतिले भरिएको सहर हो जहाँ हिन्दू, बौद्धिस्ट, मुस्लिम, किराँती लगायत सबै समुदायको मिलेर बसोबास गर्दै आएको छन्, जसले काठमाडौँको खानपान संस्कृति अझै झन रङ्गीन बनाएको छ। आज चाहिँ मैले मुस्लिमहरूको हलाल खाना पनि ट्राई गरेको छु। अनि एउटा भ्रम छ कि यो हलाल खाना मात्र मुस्लिम समुदायको लागि मात्र बनेको हो भनेर। यो मिथ मात्रै हो कि रियालिटी नै हो कि कस्तो रहेछ भनेर यो भिडियो लास्टसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। I hope you enjoy the video. Hello guys, यहाँ नमस्ते सबैलाई, welcome back to my new video. र आजको यस भिडियो स्पेसल चाहिँ काठमाडौँ स्ट्रिट फुड हुन्छ। स्पेसल चाहिँ नन भेजरी हुन्छ है। तास, चिकन आइटमहरू, बिरयानी र यो मुस्लिम फुडहरू नि ट्राई गरेर म तपाईँहरूलाई देखाउँदैछु। र यो चाहिँ प्राय मान्छेहरूले चाहिँ देखाएको हुँदैन थियो कि, मैले चाहिँ धेरै रिसर्च गरेर ट्राई गरेर मैले चाहिँ देखाइरहेको हुन्थेँ। र यो भिडियो बनाउनु चाहिँ मेरो 5-6 महिनादेखिको प्लान थियो र आज चाहिँ म सक्सेसफुल्ली बनाउँदैछु र I hope तपाईँहरूले नि मन पराउँछ भनेर म आशा गर्दैछु। र मैले चाहिँ योभन्दा म चाहिँ धेरै ग्याप भयो क्या युट्युबमा, केही मेरो कारणवशले चाहिँ म ग्याप भएँ र मैले चाहिँ योभन्दा लेटेस्ट भिडियोमा चाहिँ मैले चितलाङको ब्लग हाल्छु भनेको थिएँ र केही कारण रिजनले चाहिँ मैले त्यो ब्लग चाहिँ एडिट गरेन, मैले सबै डिलिट गरेँ। र यो भिडियो चाहिँ तपाईँहरूलाई मन पराउनुहुन्छ भनेर आशा गर्दैछु। र आज चाहिँ म आएको छु मुस्लिम फुडहरू खानलाई। अनि त्यसपछि यहाँनिर तास, यो बफ तास पाउँछ कि स्पेसल यो ठाउँमा। बागबजारको बाटो हिँड्दाखेरि तपाईँहरूले एकचोटि अवश्य नोटिस गर्नुभएको होला यो ठाउँमा चाहिँ। र यहाँनिर चाहिँ सस्तोमा राम्रो फुडहरू पाउँछ, हलाल फुड, मुस्लिम फुडहरू। अनि त्यसपछि मस्जिदहरू पनि यहीँ छन्। र यो बागबजार एरिया भनेको चाहिँ मुस्लिमहरूको लागि चाहिँ एउटा धार्मिक स्थान हो। यहाँनिर नेपालकै ठुलो मस्जिदहरू पनि छ यो छेउतिर। र के कस्तो रहेछ भने यो लास्टसम्म हेरेर साथ दिनु होला त। ल जाउँ त्यहाँ खानलाई। अनि त्यहाँनिर के के पाउने रहेछ भनेर म नि तपाईँहरूलाई ट्राई गरेर देखाउँदैछु। र आज चाहिँ मेरो साथी अनमोल पनि जोइन हुँदैछ मसँग। हेलो गर। ल, यो चाहिँ ठ्याक्कै यो मुस्लिम फुड पाउने ठाउँको लोकेसन चाहिँ कहाँनिर भनेपछि यो चाहिँ बागबजार भयो, बागबजार पुल। अनि यता गयो भने चाहिँ त्यो चाहिँ भक्तपुर बस पार्क हो। अनि त्यसपछि यो बागबजार पुलको यो साइडमा पाउँछ है त। यहाँनिर मुस्लिम फुडहरू नि एकदम धेरै पाउँछ। यहाँनिर खासरी दुई तिनवटा पसलहरू छ यसरी मुस्लिम फुडहरू पाउने ठाउँ। त्यही भएर आज चाहिँ म तपाईँहरूलाई ट्राई गरेर म देखाउँदैछु। आज मेरो साथी नि जोइन गर्छ मसँग। अझैसम्म खाएको छैन होला है मुस्लिम फुडहरू तिमीले? खाएको छैन। ल उसलाई नि म ट्राई गरेर देखाउँदैछु के कस्तो चाहिँ हुने रहेछ भनेर है त। यहाँनिर अस्ति चाहिँ मैले एउटा टिकटकमा चाहिँ यहाँनिर ट्राई गरेको थिएँ र अहिले चाहिँ म ट्राई गर्दैछु। उहाँ भाइकोमै ट्राई गरेको थिएँ अस्ति चाहिँ। हेलो, अस्ति चाहिँ मैले टिकटकमा हालेको थिएँ, भाइरल आएको रहेछ त होइन?
हौ दाइ।
त्यहाँ के के कम्प्लेन आएको रहेछ हेऱ्यौ?
दाजु, ठिकै छ, अब जे भयो नि अब के गर्नु होइन।
के कम्प्लेन आएको थियो? त्यसलाई सुधार गर्नु पर्यो।
हजुर दाइ।
अब यहाँ यता आउनु, यो हाम्रो पराठा बनाउने
हजुर हजुर,
कमेन्टदेखि हामीले त्यो नै छोडिदियो त अलि तावा
हो।
हो कमेन्ट देखेरै
कमेन्टदेखि त्यो छोडिदियो हामीले यहाँ तावा।
यहाँ हाम्रो पराठा, ए पराठा बनाएर देखाऊ। बस्नु बस्नु, बिरयानी खाएर जानुहोस् मेरो।
हो। यो अस्ति चाहिँ तेल हालेर उ त्यो गरेको थियो, त्यसै उहाँहरूले चेन्ज गर्नुभएछ। ल धन्यवाद। के त्यो भिडियोबाट केही उ त्यो भयो?
ल मैले यो लच्छा पराठा
यो सब हामीलाई अलिकति सुधार भन्नु पायौँ होइन।
हजुर,
सबैले मोबिल ओइल मोबिल ओइल भन्नुभयो होइन, त्यो भन्नु अब अहिले एकदम सजिलो छ, सफा छ, यो राम्रो
त्यो एउटा मात्रै कम्प्लेन थियो।
ओके, उहाँहरूले चाहिँ खुसी लाग्यो चेन्ज गर्नुभएछ।
छ होइन।
यो त ठुलो पराठा किसिम किसिमको बन्छ
यहाँको स्पेसल भनेको चाहिँ यो हो क्या, यो चाहिँ बफ तास भन्ने रहेछन्।
अहिले बिरयानीको भाव पनि चेन्ज छ होइन।
बिरयानी।
यो चाहिँ स्पेसल यहाँको यो बिरयानी स्पेसल भने होइन। मलाई अस्तिको नि बिरयानी त मन परेको थियो मलाई।
हजुर अहिले चाहिँ हजुर त्यो पनि हो होइन।
अब यो हेर्नु न, अहिले बिरयानी सबै यो।
अनि प्लस भनेको अहिले चाहिँ हाम्रो कस्तो भने पहिलाको बिरयानी हट्यो, अहिले चाहिँ हामीले हन्डी बिरयानी बनाइरहेको छौँ होइन।
देखाउनु त। ओहो, के बिरयानी हो यो?
सेकेन्ड सिफ्टले यसलाई चाहिँ हन्डी बिरयानी भन्छ। हजुर पहिलाको चाहिँ दम बिरयानी थियो होइन, अब अहिले चाहिँ बफ चिकन, बफ अलग्गै, चिकन अलग्गै।
हन्डी बिरयानी? हजुर हजुर, ए नाइस।
तर जे होस् अब त्यो कमेन्टबाट चाहिँ हामीले अलिक सुधार गर्न पायौँ कमेन्टमा।
अब म चाहिँ सुधार गरेको है।
हजुर, अब हामीले जे होस् पहिला चाहिँ त्यो तेलबाट करे मान्छेहरूले अलिकति अर्कै भन्नुभयो होइन, त्यो हुन त त्यस्तो त केही पनि थिएन त्यसमा, त्यही पनि जे होस् भन्नुभयो।
हजुर,
त्यही भएर कारणले हामीले चाहिँ अहिले देख्दाखेरि त्यस्तो देखियो।
देख्दाखेरि त्यस्तो देखियो।
अहिले चाहिँ हामीले अर्को पनि चेन्ज गरेका छौँ, किन त्यस्तो हुँदैन, रोटी पनि पहिला जस्तो पनि छैन, डिफ्रेन्स छ रोटी पनि अहिले।
ल ओके, म यहाँनिर चाहिँ के खान आएको भने चाहिँ खासमा यो बफ तास चाहिँ म यहाँको फ्यानै भएँ।
हजुर, यसमा कलेजो हुन्छ, खिरी
र यो चाहिँ के केबाट बन्छ
भन्न मिल्दैन त्यो त,
हुन्छ अनि रेवाज हुन्छ दाइ।
हो बाजेले
त्यो भन्न मिल्दैन,
तिन आइटम चाहिँ हुन्छ क्या,
भन्न?
त्यो भन्न मिल्दैन।
हजुर,
तिन आइटम हुन्छ।
हाम्रो आफ्नो आफ्नो रेसिपी हुन्छ।
ए ए मसला नभन्नु न बाजे।
ए होइन, मासु भनेको यसमा
मसला
ए
चाहिँ हुन त बफकै हो, कलेजो हुन्छ, खिरी भन्ने हुन्छ, अनि प्लस अलिअलि बोसो हुन्छ तपाईँको।
हजुर हजुर, ए नाइस। मलाई यो एउटा हालिदिनु न, बिरयानी हालिदिनु। यो चाहिँ बनाउँ न यो पहिला।
ए हस्, रोटी
बस। ए
अँ
ए ल
रोटी बनाएर देखाऊ। ए कहाँ गएको?
अस्ति भाइ
बना बना, तिमी नै बना। यो
हो, यहाँ खतरा भाइरल भएको थियो क्या, टिकटकमा हालेको थिएँ टक्क। पहिला चाहिँ कस्तो थियो भनेपछि म तपाईँलाई यो भिडियोमा देखाइहाल्छु।
हेलो ल्याउ त।
अहिले चाहिँ यस्तो चेन्ज गर्नुभएको रहेछ, खुसी लाग्यो उहाँले यहाँ गर्नुभएछ। अनि खास गरी यो चाहिँ सबै हलाल फुडहरू हुन्छ होइन बाजे?
हजुर, एकदम सबै हलाल फुड
सबै हलाल हुन्छ, सबै हलाल हुन्छ।
हुन्छ ल, यस्तो यसरी ल्याउनु हुने रहेछ टक्क लाएर।
ल्याएर आफै बनाउने फ्रिजमा राखेर
हामी आफै बनाउने हो, बनाएर राखेको हुन्छ। यसलाई अहिले लच्छा भन्छ कि,
अब यसको नाम चाहिँ खासमा के हो?
लच्छा।
लच्छा,
लच्छा पराठा।
हजुर,
लच्छा पराठा।
आगो बाले
यहाँ सबैभन्दा धेरै जाने चाहिँ कुन हो?
त्यही हो,
यही हुन्छ, अलमोस्ट सबै बराबरै
त्यही हो।
यो सबै त बराबरै हो, सबै मोमो जान्छ, यो जान्छ।
हुन्छ।
धेरै
अँ गुड आइडिया। ल अहिले चाहिँ यसो गर्नु हुने रहेछ। ल यो आइडिया चाहिँ राम्रो यार।
दुईवटा बनाउनु, दुईवटा बनाउनु, खाना जाउँ न।
हस्,
म लाडो
मैले त यस्तो फुड त पाकिस्तानतिर मात्रै देखाएको थिएँ यार, पाकिस्तानको भिडियोहरूमा।
मासु हालेन, मासु कस्तो बनायो
अनि यसको चाहिँ कसरी छ एउटाको?
त्यही 120 हो। यसको एउटाको 20 हुन्छ,
यस्तो हुन्छ, तपाईँलाई रोटी अलग्गै लिनु भने एउटालाई 20 रुपियाँ पर्ने हुन्छ, एउटाको 20 रुपियाँ पर्छ।
कति पर्छ एउटाको?
हजुर, अनि तपाईँलाई चाहिँ रोटी मासुसँग खानुहुन्छ भने चाहिँ दुईवटा रोटीसँग त्यसैसँग आउँछ, 120 सेट हुन्छ।
हजुर,
120मा त्यही पुरानै रेटमा किन गरेर।
ए के अरे यो बफ तास पनि आयो, दुईवटा रोटी नै आयो 120मा।
हजुर, यो दुईवटा रोटी पनि आयो।
नाइस।
लच्छा पराठा आयो,
लच्छा पराठा। यहाँनिरको स्पेसल फुडहरू नि आइसक्यो। टक्क लाएर यो बफ तास अनि यो पराठा, दुईवटा पराठा अनि यो बफ तासको चाहिँ टोटल 120 पर्ने रहेछ। अनि यो बफ बिरयानी, बफ बिरयानीको 150 होइन? यस, यहाँ क्वान्टिटी नि एकदम धेरै आउँछ।
चिकन पनि 150 हो।
चिकन नि 150 हो। यहाँ look at the view guys, वाह, बफ बिरयानी। यहाँको बिरयानी चाहिँ एकदम मिठो छ। क्वान्टिटी एकदम मजाको हुन्छ। 150 प्राइस भए पनि टेस्ट नराम्रो हुन्छ भनेर सोध्नु होला, टेस्ट नै एकदम बवाल हो यहाँको बिरयानी त नेक्स्ट लेभल गाइस। अब यहाँको स्पेसल भनेको यही हो, बफ तास र यो पराठासँग खाँदा वा। यो मसला चाहिँ के हाल्नुहुन्छ एकदम मिठो हुन्छ। अनि यहाँको के भनेपछि यो सबै फुडहरू चाहिँ हलालै हुन्छ। यहाँको चाहिँ फ्यानै भयो। यो यदि तपाईँहरू पनि बाग बजारतिर आउँदाखेरि एकचोटि अवश्य ट्राई गर्नु होला। यहाँको बाग बजार पुलनिर तल रहेको।
ल, मेरो नाउँ हसन अली खान हो। मेरो यो पसलको लगभग 20 वर्ष जति भइसक्यो यहाँनिर है। अनि हलाल भनेको यो हलाल गरेको हुन्छ। अनि हामी कहाँ छाला र रगत हुँदैन र सबै मासु पनि छानी छानी आउँछ। त्यो मुस्लिमलाई या अरूलाई खाने चिज मात्रै हुन्छ यहाँ। हामी कहाँ पाउने चिकन बिरयानी, बफ बिरयानी, तास पराठा, मोमो
अनि यो हलाल फुड सबैले खानुहुन्छ?
सबैले खान्छ, यो सबैले खान्छ, यसमा रोग हुँदैन। डक्टरले पनि वैज्ञानिक हिसाबले पनि यो हलालै खानुपर्ने हो, यसमा रोग हुँदैन। अब छाला भएको मासु खाँदाखेरि पेटको रोग बढी हुन्छ, ग्यास्ट्रिक हुन्छ। हाम्रो यहाँ दिनौँ यति खाएर जान्छ, कुनै किसिमको कम्प्लेन छैन, कुनै किसिमको यो छैन, एकदम राम्रो छ क्या, शुद्ध हुन्छ हामी कहाँ है।
ए हस्, ल धन्यवाद काका।
ल हस् त।
लोकेसन चाहिँ कहाँनिर हो भनिदिनु न।
यो बागबजार पुलमुनि, आकाशे पुलमुनि हो हाम्रो। हाम्रो पसलको नाउँ हो हुसेन फुड्स है।
खास गरी चाहिँ म चाहिँ यहाँनिर एउटा कालीमाटीमा एउटा चिकन तास पाउने ठाउँ थियो, त्यहाँनिर जान्छु भनेर हिँडेको खासमा म त्यहाँनिर बन्द रहेछ। अनि त्यसपछि अर्को थर्ड डेस्टिनेसनमा आएको छु। अहिले चाहिँ म ठ्याक्कै एक्ज्याक्टली चाहिँ म बसन्तपुरको यो पछाडिपट्टि छु। र यहाँनिर चाहिँ के स्पेसल छ भने चाहिँ यहाँनिर चाहिँ फोक्सो, कलेजो फोक्सो फ्राईहरू पाउँछ क्या। यहाँनिर तपाईँहरूले पनि एकचोटि टिकटक लभरहरू हो भने एकचोटि अवश्य देख्नुभएको होला। यहाँनिर चाहिँ यसो यस्तो यस्तोहरू पाउँछ टक्क लगाएर। यहाँनिर पछाडि नि मेरो साथी अनमोल छ, ऊ चाहिँ त्यति यस्तो भिडियोहरूमा यस्तो सोसल मिडियामा भाइरल हुन देखिन मन लाग्दैन उसलाई चाहिँ। ऊ चाहिँ मान्छे अलिक भट्का टाइपको छ। यो लाइन सबै, यो मैले भनेको फुडहरू यो लाइन सबैमा पाउँछ। तर म चाहिँ यहाँनिर चाहिँ ट्राई गर्न म यहाँ आएको छु। यहाँ चाहिँ पहिला नि मैले ट्राई गरेको थिएँ, तर ल बन्द रहेछ तर यहाँनिर यार। के हो केटा यार, सबै ठाउँ बन्द छ यार। खास गरी यहाँनिर थियो त्यो मैले भनेको पसल, यहाँ हो कि यहाँनिर हो यार यो? ल बन्द रहेछ यार। ठ्याक्कै आज चाहिँ भोलि घटस, भोलि के अरे, भोलि होइन, भोलि फुलपाती होइन, भोलि फुलपाती हो। त्यही दसैँको टाइम भएर सबैले बन्द गरेर घर गए जस्तो छन् दसैँ मनाउनलाई। ठ्याक्कै यार यहाँनिर अब अन्त त मैले ट्राई नै गरेको छुइनँ, अब नयाँ केही ट्राई गर्ने हो कि let's try है। यहाँनिर सेकुवाहरू नि पाउने रहेछ, तर अहिले चाहिँ खासमा चाहिँ म यहाँ फोक्सो फ्राईहरू खान आएको। आज त है दुई तिन ठाउँमा गयो हामी बन्द होइन, कालीमाटीमा पनि गयो, त्यहाँनिर एक ठाउँमा पनि गयौँ, बन्द रहेछ। यहाँनिर मेरो अन रहेछ, फेरि माइकै अन नभए त फेरि ल्याङ हुन्छ नि त। यहाँनिर सानो रहेछ। ल एउटा सानो सानो बिजनेसहरूलाई सपोर्ट र प्रमोट गर्नुपर्ने छ। ल हामी यहीँ ट्राई गर्छौँ। ठ्याक्कै एक्ज्याक्टली चाहिँ यो बसन्तपुरको यो पछाडिको यो मन्दिरबाट ठ्याक्कै यहाँनिर यो त फोक्सो नि पाउने रहेछ। यहाँ आमाले नि भुट्दै हुनुहुन्छ। फोक्सो फ्राई पाउँछ होइन आमा? यहाँ बनाउँदै हुनुहुँदो रहेछ। ल हामीलाई एक प्लेट फोक्सो फ्राई हालिदिनु न। हजुर खाने। ओहो यहाँ त रेडी हुँदै रहेछ त। फोक्सो मोमो ससेस एकै ठाउँमा? ए पहिला चाहिँ यस्तो हुन्छ अनि त्यसपछि भुटेर यस्तो होइन? ल मेरो भोइसलाई चाहिँ अलिक इग्नोर गरिदिनु होला, अलिअलि टन्सिल भएर मेरो घाँटीमा अलिक प्रब्लम भइरह, त्यही पनि अघि त्यहाँनिर चिसो खाइदिएँ। के हो न म त फेरि। ल बस्ने ठाउँ नि सानो रहेछ। ल यहाँको ट्राई गरौँ है त, let's try. यहाँ चाहिँ सबै कुराहरू एकै ठाउँमा डिप फ्राई गर्नुहुने रहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ हाम्रो फोक्सो फ्राई आइसक्यो एक प्लेट। ल ट्राई गर्छु है त म। प्रायः यो फोक्सो फ्राई चाहिँ स्पेसल भने बसन्तपुरकै हो, धेरै फेमस यता हो। तर कहाँ कहाँदेखि मान्छेहरू यो ठाउँमा पनि फोक्सो फ्राईहरू खान आउँछ। आज अलिक दिन नभएर नभए यो ठाउँमा यति प्याक हुन्छ कि फोक्सो खानको लागि यस्तो प्याक हुन्छ। र तपाईँहरू पनि कमेन्ट गर्नु अझैसम्म तपाईँहरूले फोक्सो ट्राई गर्नुभएको छ कि छैन। फाइनली म चाहिँ अर्को डेस्टिनेसनमा आइसकेँ र अहिले चाहिँ ठ्याक्कै इन्द्र चोकमै छु है त। यो चाहिँ इन्द्र चोक भयो, यता गयो भने अगाडि न्यु रोड, यता गयो भने जमल, र हामी जाने भनेको चाहिँ यतापट्टि हो। यो इन्द्र चोकको यो सुन चाँदी पसलबाट अलिकति भित्र जानुपर्छ है त। हामी चाहिँ अहिले ठ्याक्कै कहाँ जाँदैछौँ भने चाहिँ एमरी खान। यहाँको खुवा एमरी चाहिँ एकदम फेभरेट नै हो।
अनि मेरो साथी अनमोलले नै अझैसम्म त्यस्तो ट्राई गरे होइन कि नेवारी फुड, त्यही भएर उसलाई चाहिँ नेवारी स्पेसल फुड खुवाउन लाग्दैछु म। र यहाँको एमरी नै एकदम धेरै मनपर्छ। र भोलि चाहिँ फुलपाती छ, दसैँमा नि यस्तो धेरै भिडभाड प्याक छ। मलाई नि जहाँसम्म लाग्छ त्यो ठाउँ नि एकदम धेरै प्याक छ यार, मलाई चाहिँ त्यस्तो लागिरहेछ। ब्रो यो गल्ली चाहिँ अलिक थोरै उतो रहेछ क्या, भिडभाड रहेछ। नभए उतातिर त आमामा मान्छेको भिडभाड त केही विधि थियो यार। त्यसै यहाँ चाहिँ एक्लै हिँड्दैछ, ऊ चाहिँ यस्तो क्यामेरामा बोल्न अलिक लजाउँछ र यस्तोमा देख्न नि चाहँदैन उसलाई। सो म उसलाई चाहिँ धेरै देखाउँदिनँ, तपाईँहरूले चाहिँ फेरि उसलाई चाहिँ इग्नोर गर्यो भन्न ठान्नु होला, तर त्यस्तो होइन, ऊ चाहिँ यस्तो कुरामा देखिनै चाहँदैन क्या। त्यही भएर जिद्दी नै गर्नुहुन्न, तर ऊ त्यो गर्नु नै हुन्न। तर ऊ चाहिँ मेरो पहिला स्कुलदेखिकै साथीहरू हो। टक्क आज चाहिँ ल जाउँ न त हामी फुड हन्टमा भनेर गयो। जस मलाई चाहिँ उसलाई चाहिँ एउटा एक ठाउँको अनि यहाँ जाने भनेपछि यो इन्द्र चोकबाट त्यो अगाडि इन्द्र चोकबाट आइसकेपछि ठक्क यहाँनिर यो उत्कृष्ट साथीभाइ बचत तथा ऋण सहकारीको यो गल्लीबाट अलिकति भित्र जहाँसम्म लाग्छ मलाई एकदम धेरै प्याक छ यहाँनिर। ल ओ my God, भिड हेर्नु ल कति भिड हो। ल मैले भनेको चाहिँ यही हो। ल भिड हेर्नु त, भिड हेर्दा अनमोल आमामा कसरी खानु यस्तो। यहाँनिर हो खासमा चाहिँ धेरै भिडभाड छ।
पालो पनि आउँदैन क्या।
यहाँ हेर्न भिड कसरी खानु, तर क्यामेरामा त्यस्तो देख्दैन हेर्न। टक्क यहाँनिर यसरी बनाइराख्नु भएको छ यहाँनिर। त्यो चाहिँ के बनाएको थाहा छ?
12।
बाडा। यहाँ चाहिँ भेज बाडा बनायो, यहाँभित्र चाहिँ अन्डा बाडा बनाउँछ। अब एमरी खानको लागि भित्र जानुपर्छ कि। अब हामी चाहिँ यहाँभित्र बाडा के अरे एमरी खान जान्छौँ है त। खोइ त भाइ आऊ है। यहाँ चाहिँ यस्तो छ है, यसरी बनाएर हुन्छ। हामी चाहिँ यहाँ एमरी खान जान्छौँ है। एमरी खाने यता होइन, यहाँ चाहिँ यसरी अन्डा बाह्र बनाएर हुन्छ। अनि एमरी पाक्या
लाइन हो पहिला है, कुरा चाकु भन्दा पनि लाइन हो।
अरे यसरी पो सेलाउँदै रहेछ नि त दिदीले। हो
सेलाउनु पनि पर्दो रहेछ नि।
दुईवटा खुवा मलाई पनि दिनु है। यहाँनिर चाहिँ यसरी लाइन बस्नु पऱ्यो एउटा एमरी खानको लागि, दुईवटा खानालाई।
मलाई दुईटा प्याक गरिदिनु।
अर्को दुईवटा राख्ने यहीँ खानेलाई है।
तपाईँलाई
मलाई दुईवटा खाने यहीँ समातनमा। हस् धन्यवाद। यस्तो हुन्छ। चेर्स। पहिला हौ सेलाउनु पऱ्यो, लास्टै तातो छ।
भाइ अघि तात्तातै खाने भन्नुहुन्थ्यो, कस्तो भयो? खै त अलिकति यो
यसो यो कसको ब्याग हो यार यो,
हो त्यहीँ राखिदिनु।
कता? अनि यो यसरी आइपुग्यो। अब यसलाई चाहिँ कसरी खाने अब, तातो छ। यहाँ एमरी खानको लागि हेर्नु यस्तो हुन्छ भने थाहा थियो तिमीलाई। यहाँनिर चाहिँ एमरी आइसक्यो। यहाँनिर चाहिँ मैले प्वाल बनाइसकेँ किनकि यो सेलाओस् भनेर उहाँले तातो तातो पाक्ने साथ दिएको थियो क्या। ल let's try है त। यहाँको चाहिँ खुवा एमरी चाहिँ बबाल नै लाग्छ हामीलाई। मैले आज खाएको चाहिँ खुवा एमरी हो, यस्तो हुन्छ है खुवा एमरी। अहिले तातो भएर चाहिँ यस्तो भयो, प्लाट त अलिकति सेलाएर खाने हो खासमा। यहाँ मान्छे धेरै प्याक भएर यत्तिकै खाइदिएको मैले।
दुईटा दुईटा खाने, कुवाई दुईटा दुईटा खाने। मखो चाकु छ छ, कुवाई छ छ।
यो त बबाल।
मगला अलि एन्जोमा चाकु छ छ, कुवा छ छ होइन।
यहाँ इन्द्र चोकको आएको बेला म एकचोटि अवश्य ट्राई गरेकै हुन्छ यो ठाउँको। हामी चाहिँ अर्को दुईवटा खाइसकेन, अर्को खाना लायौँ हामी टक्क लाएर। यहाँ चाहिँ अलिक कम रहेछ त खुवा यार, अघि मैले खाएकोमा त टन्नै थियो यार।
टक्क यो चाहिँ फुटाएको थियो हामीले, खास गरी यो नफुटाइ खाने हो नि। टक्क चोप्ने अनि खाने। अघि भर्खर झिकेको सबै सकिसक्यो खालि। अब फेरि अर्को यहाँनिर पाक्दैछ, अनि यो पाकिसक्यो फेरि सर्भ खाने। यहाँ मान्छेहरू वेट गरिरहेको छन् खानालाई, टक्क लाएर। ल खुवा बाह्र तिनवटा, खुवा बाह्र तिनवटा।
खुवा बाह्र होइन, खुवा एमरी तिनटा।
ए एमरी
ल भाइ को
खुवा बाह्र, म त त्यो खुवा बाह्र कति पाउँछ र भन्दा
मैले
मैले त्यसो नयाँ आइटम आएछ क्या हो भन्दा नि म
होइन, बाह्र पनि बाह्र हालेर एमरी पनि बन्छ,
बन्छ
तर हामीले यहाँ बेचेको छैन, बन्न चाहिँ नि बन्छ।
खै त दिदी? अब एमरी खाइसक्यौँ हामीले टक्क। यहाँनिर आएर त्यसै एउटाको चाहिँ 60 रुपियाँ लिने रहेछ। हामीले तिनवटा खाएर टक्क पेट सेट अगायौँ। आजको लागि चाहिँ फुड अन यहीँ सकाउँछौँ। अब अपकमिङ नेक्स्ट भिडियो के कुन टपिकमा बनाऊँ, कुन फुड ट्राई गरेर देखाउँ तपाईँहरूलाई, त्यो कमेन्ट गर्नु, म अवश्य ट्राई गरेर देखाउने छु। आजको लागि चाहिँ बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ है त।